पनि सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धरानका मेयर हर्क साम्पाङको पूजनीय आमा जो हुनुहुन्छ उहाँलाई चाहिँ कुनै संस्थाले अवार्डेड गर्दै गरेको भन्ने सुनियो होइन, खास के हो, सम्मान गर्दै रहेछ?
ती सौभाग्यशाली आमा जसले हर्क साम्पाङज्यू जस्तो सपुतलाई 10 मास कोखमा राखेर जन्म दिइन्, उनको शिर उपर, हर्क साम्पाङज्यूको शिर उपर उनको आशीर्वाद र ऋण दुवै छ। र त्यस्तै महान आमा जसले यो देशको भविष्यमा नेतृत्व गर्ने सङ्केत दिइरहनु भएको छ, त्यस्तो व्यक्तित्वलाई जन्माउने त्यो महान जनमेयर हिलो भयो धुलो भयो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा आमा र देशलाई शिरोधार्य गर्दै अगाडि बढिरहेको मेयर साहब हर्क साम्पाङज्यूकी ममतामयी आमालाई सम्मान गरिने कुराले हामी त एकदम प्रफुल्लित भएका छौँ, खुसीले गदगद भएका छौँ। यहाँनिर हेर्नुहोस् न, विगत हप्ता झन्डै एक हप्ता अगाडि आयुष सिंह ठकुरी र आमाको बिचमा नोकझोक भयो। आमा विरुद्ध छोरा र छोरा विरुद्ध आमा खडा हुँदा आमाले छोरा विरुद्ध मानहानीको मुद्दा हालेको अवस्था एकातिर छ, अर्को ढोगनीय पूजनीय साष्टाङ्ग दण्डवत गर्न योग्य आमाको चरण कमल स्पर्श गर्दै अगाडि बढिरहेको र आमा र देशलाई मनमुटुमा राखेका हर्क साम्पाङज्यूको जननी आमा माताजीलाई साँच्चै सम्मान गर्दाखेरि मलाई एकदमै खुसी मिलेको छ। अब के रहेछ, कुन संस्थाले सम्मान गर्दै रहेछ, हामीले अलिकति यहाँ त्यो तथ्य पनि राखौँ।
प्लिज।
धरानका मेयर हर्क साम्पाङले श्रम संस्कृति र सुशासन मार्फत समाजमा पुर्याएको योगदानको कदर गर्दै उनकी आमा जसमाया राईलाई मौलशोभा राई आमा सम्मान प्रदान गरिने भएको छ। आमा सम्मान नै रहेछ। सुपुत्र जन्माएर समाजलाई असल नागरिक दिएको भन्दै कोखको सम्मान स्वरूप उनलाई नगद रु 50,000 र ताम्रपत्र सहित सम्मान गरिने भएको हो। अनलाइन अभिलेख प्रणालीले संस्थापक डाक्टर पूरण राईको जन्मदिनको अवसर पारेर मङ्गलबार एक कार्यक्रम आयोजना गरी उक्त सम्मानको घोषणा गरेको हो। समितिमा डाक्टर टङ्क भट्टराई, सम्पदा लिम्बू, योगेन्द्र राई र डिलीराज रमण सुवेदी रहेका छन्। पुरस्कारका संस्थापक डाक्टर पूरण राईले भाषा, साहित्य, कला, संस्कृति वा राजनीति जस्ता क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने व्यक्तित्वकी आमालाई सम्मान गरेर कोखको सम्मान गर्ने उद्देश्यले यो पुरस्कार स्थापना गरिएको जानकारी गराए। धेरै क्षेत्रमा पुरस्कार स्थापना भएका छन् तर आमाको नाममा कमै छन्। त्यसैले कोखको सम्मान तथा आमाको सामाजिक सुरक्षाको लागि यो सम्मानको थालनी गरिएको डाक्टर राईले भने। खोटाङको लासगढी गाउँपालिका 2 स्थायी घर भएकी जसमाया राई हाल धरानमा बस्दै आएकी छिन्।
पिलास के पिलास
धेरै क्षेत्रमा पुरस्कार स्थापना भएका छन् तर आमाको नाउँमा कमै छन्। त्यसैले आमाको काख सम्मान तथा सामाजिक सुरक्षाको लागि यो थालनी गरिएको रहेछ र सम्मानलाई संस्थापककी आमा सम्मानित व्यक्तित्व कुनै विशेष महिलाको जन्मदिन वा चाडबाडको अवसर पारेर अर्पण गर्ने प्रावधान रहेको आयोजकले बताएको छन्। वाह क्या बात! यो पुरस्कार आफैमा सम्मानित भयो, पुरस्कार सम्मानित भयो। कति पुरस्कार कुपात्रलाई जाँदा पुरस्कार अपमानित हुन्छ, कति पुरस्कार सुपात्रको पोल्टामा पुग्दाखेरि पुरस्कारै धन्य हुन्छ, पुरस्कार गुठी नै धन्य हुन्छ र पुरस्कार आफै सम्मानित हुन्छ। र यो वास्तवमा बहुत राम्रो निर्णय गरेछ यो आयोजक संस्थाले। म आयोजकलाई यो पुरस्कार गुठीका व्यक्तित्वहरू डाक्टर समा थुलुङ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाक्टर पूरण राईको जन्मदिनको अवसर पारेर हर्क साम्पाङज्यूको ममतामयी आमा जसमाया राईलाई यो सम्मान दिँदाखेरि हामी पनि खुसीले गदगद छौँ।
जो पक्कै पनि डाक्टर शुक्रराज राई, उहाँको साहित्यिक नाम चमा थोलुङ र उहाँ चाहिँ मेरो कलेजको गुरु पनि हुनुहुन्थ्यो। उहाँ डाक्टर चमा थोलुङ अर्थात् डाक्टर शुक्रराज राई, उहाँ गायिका पार्वती राईको आफ्नै दाजु पनि हुनुहुन्छ। र अब फेरि पनि हाम्रो पुरस्कार दिने संस्थालाई धन्यवाद र पुरस्कृत हुनुहुने ममतामयी आमालाई हार्दिक हार्दिक बधाई, हार्दिक बधाई।
बधाई, शुभकामना।
अलिकति यहाँनिर प्रसङ्ग चेन्ज गरेँ। प्रदेश सरकारको लगानीबाट धरानले 3वटा वेल अहिले सञ्चालनमा ल्याउने प्रयास गरिरहेको छ र अस्ति त्यसको कामको निरीक्षण गरियो होइन, के कस्तो छ भन्ने निरीक्षण गरियो। यद्यपि पानी धमिलो आइरहेको हुनाले तत्कालै धरानले जिम्मेवारी नलिने भनेर चाहिँ हर्क साम्पाङले भनिरहनु भएको छ। यसमा आलोचना पनि भए, कतिपयले लिनु पर्थ्यो यहाँ त्यहाँ भन्ने कुरो पनि गरेको देखियो। तर हर्क साम्पाङको अडान चाहिँ अब तपाईँको 600 मिटर तलबाट निकालिएको पानी कसरी धमिलो आएको, किन सङ्लिएन, या कुनै प्राविधिक त्रुटि हुनसक्छ अथवा कि घोटाला भएको हुनसक्छ, जाँचबुझ नगरिकन मध्येमा लिन भन्ने कुरोमा गर्यो। यसलाई कसरी बुझ्नु भएको छ?
अब त्यो इनार, त्यो वेलबाट जुन पानी निकालिएको छ, मैले त्यो धारो खसेको पनि देखेँ होइन, त्यो वास्तवमा प्रदूषित छ। प्रदूषित पानी खुवाएर अथवा त्यसलाई उपभोग्य चिजमा प्रयोग गर्दा भोलि जनस्वास्थ्यमा गम्भीर असर पर्न सक्छ, मान्छे बिरामी हुन सक्छन्, धेरै मान्छेलाई हैजा आउँ फैलिन सक्छ। त्यसकारण प्रदूषित पानीले धरानेहरूको तिर्खा मेट्ने कुरा हुनै सक्दैन र जुन लगानी भएको छ त्यो वेलमा, त्यो लगानी सही सदुपयोग नभएको गम्भीर आशंका मेयर साहबलाई भएछ। त्यसकारण त्यसको वैज्ञानिक परीक्षण गरेर त्यो पानीको प्युरिफिकेसन गरेर अथवा त्यसलाई अरू प्रविधिबाट अथवा अन्य तरिकाले फेरि पानी प्रशोधन गरेर निकाल्नुपर्ने आवश्यकता छ।
होइन, तपाईँको त्यसमा 600 मिटर गहिराई भनिएको छ, 600 मिटरमा 200 मिटर गहिराईबाट पानी निकालेर त्यो अलिकति कम गुणस्तरीय काम गरेको पनि हुनसक्छ। यदि 200 मिटर अथवा 250-300 मिटर मात्रै गहिराईमा राखिएको छ भने त भोलिको छिटो पानी सुक्छ अनि त्यो असफल हुन्छ नि खानेपानी योजना नै।
अब यस्तो सुन्नु न, समुद्र सतहबाट कुनै पनि स्थान कति माथि छ वा समुद्र सतहबाट कति तल छ भन्ने कुराले पानीको मुहान भेट्ने हो। काठमाडौँमा सजिलै पानी फेला पर्थ्यो, अहिले त पानीको स्रोत यहाँ पनि सुक्दै गयो, कुवा प्रशस्त बन्न सक्छ। अब तराईमा कुवा बन्दैन, इनारै बनाउनुपर्छ, त्यो पनि धेरै खन्नुपर्छ। धरान धेरै तराई पनि होइन, धेरै पहाड पनि होइन, ठिक्कको ठाउँ हो। त्यसकारण तपाईँले भने जस्तो 200-300 मिटर तल गइसकेपछि पानी आउनु पर्नेमा 600 मिटर मुनिबाट आउँदा पनि त्यो पानी धमिलो छ, खान लायक छैन, किन त्यस्तो भयो भन्ने प्रश्न उहाँले राख्नुभयो।
किन धमिलो?
र प्रदेश सरकारलाई यो ठुलो अजङ्गको प्रश्न पनि हो। प्रदेश सरकारको तत्त्वावधानमा पहलमा जुन ढङ्गले पानी ल्याइएको छ, पानी उत्खनन गरिएको छ, धरतीमा पानी ल्याइएको छ, त्यो पानी नै स्वयं प्योर पानी, शुद्ध पानीको स्तरमा नभएको हुनाले सिँचाइसम्म त ठिकै होला, इरिगेसनको लागि त समस्या भएन इरिगेसनको लागि, तर ड्रिङ्किङ वाटरको रूपमा त्यसलाई प्रयोग गर्न सकिँदैन भन्ने निष्कर्षमा मेयर साहब पुग्नुभयो। यो नै ठुलो कुरा हो।
अब त्यही खानेपानी प्रोजेक्टमा उपस्थित थिए प्रदेश सांसद पनि, अब विजयजी होइन। विजयजीले कुनै समयमा भन्नुहुन्थ्यो हर्क साम्पाङको कतै मानसिक सन्तुलन त बिग्रेको छैन, चेक जाँच गर्नुपर्ने हो कि भनेर चर्की चर्की वक्तव्यबाजी गर्नुहुन्थ्यो, अन्तर्वार्ता दिनुहुन्थ्यो। तर हर्क साम्पाङसँग भेट्दाखेरि त गरुडको छाया परेको सर्प जस्तो हुनुभएको थियो, उहाँको अनुहारको रङ रोकन नै उडेको थियो, न्याउरो मुख लगाइरहनु भएको थियो, केही बोल्नै सक्नु भएको थिएन। के भन्नु छ यो विषयमा चाहिँ?
अब हर्क साम्पाङज्यूलाई गरुड र उहाँलाई सर्पको उपमा दिने र प्रतीकको रूपमा पनि हामीले यसलाई प्रयोग गर्नु कति सान्दर्भिक होला, त्यो आफ्नो ठाउँमा छ, तर एउटा बिम्बात्मक रूपमा तपाईँले भनिहाल्नुभयो। लु सर्पै भए पनि विष नभएको सर्प भनिदिउँ नि त एकछिनको लागि। अलिकति रङ, अनुहारको रङ फुक्न उडे जस्तो भेट हुँदा सातो पुतो उडेको त म भन्दिनँ होइन। जस उहाँ जब त्यहाँ जानुभयो, उहाँ प्रदेशको सांसद हुनुहुन्छ, मेरो कुनै समयको चिनजानको मित्र पनि हो उहाँ विजय राईजी।
हो हो हो।
हामी त्यो उपनिर्वाचनमा सँगै खटिएका थियौँ। मेयर साहबले जित्नु अगाडि तिलक राईले जित्नुभयो त्यहाँ। त्यतिखेर म पनि धराने चुनावमा सहभागी भएको थिएँ, भाषण पनि गरेका थिएँ त्यहाँ होइन। त्यतिखेर उहाँलाई भेट्दाखेरि एउटा कीर्तिपुरको सभापति भइसकेको उम्दा बौद्धिक चेतनाको स्थानीय नेताको रूपमा मैले उहाँलाई चिनेको, विद्यार्थी नेताको रूपमा त केन्द्रीय रूपमा स्थापित हुनुभएको थियो। धरानमा उहाँले सिक्का जमाउँदै हुनुहुन्थ्यो, बौद्धिक चेतना राम्रै थियो। उहाँले पनि मलाई पुण्यजी भन्नुहुन्थ्यो, कदर गर्नुहुन्थ्यो। फर the time being उहाँको जब अभिव्यक्तिदेखि म एकचोटि आफैलाई चिमोट्ट अभिशप्त भएँ, बाध्य भएँ कि उहाँ त्यही विजय राईजी हो, प्रदेश सांसद हो, जसले श्रमको अपमान गरिरहनु भएको छ। कम्युनिस्टहरूले त श्रम र श्रमजीवीलाई शिरोमणि बनाउँछन्, हमेसा सम्मान गर्छन्। पसिनाको गन्ध उनीहरूलाई फ्रेन्च अत्तरको सुगन्धभन्दा पनि प्यारो र सुगन्धित हुन्छ। मैल कटकटिएको हुन्छ मजदुरको जिउमा होइन। उनीहरू एसीवाला कमरामा हुँदैनन्, हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिएका हुन्छन्, खाना नछानाको लागि सङ्घर्ष गरेका हुन्छन्। र एउटा एक्स्ट्रा अर्डिनरी टाइपको व्यक्तिलाई हमेसा समाजले पागल भनेको छ। My madness is dear to me भनेर एलेन ग्रिन्सबर्गले उहिले भन्नुभएको थियो, मेरो पागलपन मलाई प्रिय छ भनेर।
अब एक्स्ट्रा अर्डिनरी जिनियसहरू, असाधारण प्रतिभाहरू, आउटस्ट्यान्डिङ क्षमता भएका मान्छेलाई समाजले पागल जस्तै ठान्छ। महाकवि देवकोटालाई ठानेन कि, इन्द्रबहादुर राईलाई भनेन कि, होइन, महान गायकहरूलाई भनेन कि, त्यस्तो भइरहेको छ। तर पनि हामीले सोच्ने कुरा के हो भने उहाँको काम कति जनपक्षीय छ भनेर हेर्ने हो भने हामी कम्युनिस्टहरूले त्यसोभन्दा हामीलाई शरम लाग्नुपर्ने हो, हामीलाई लाज लाग्नुपर्ने हो। उहाँले रामकुमारी झाँक्रीको सिको गर्दै अलिकति लाइटमा आउन हो कि किन हो, हर्क साम्पाङज्यूलाई मानसिक स्वास्थ्य परीक्षण गर्नुपर्ने टाइपको कुरा गर्नुभयो। म उहाँलाई सम्झना दिलाउन चाहन्छु, राँची लगिएका महाकवि लक्ष्मीप्रसाद देवकोटालाई जर्मन डक्टरले के भनेको थियो भने यो मान्छेको दिमाग भारतको 3वटा कवि बराबर छ, पन्त प्रसाद निराला बराबर छ। यो मान्छे जियोग्राफिकल मिस्टेकले नेपालमा जन्मियो, युरोपमा जन्मिएको भए नोबेल पुरस्कार पाउँथ्यो भनेर भनेको थिए कि। हर्क साम्पाङज्यू पनि अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित हुन लायक। हुन त यहाँ ग्लोबलको स्पेलिङ थाहा नहुनेहरूलाई ग्लोबल हिरो भनिन्छ, टपोरी टाइपका मान्छेले सम्मान दिन्छन्। उहाँलाई अन्तर्राष्ट्रिय समुदायले चिन्यो, धरानेहरूले चिने। उहाँ भेल्लाको देशमा मणि जस्तो होइन, उहाँ वास्तविक मणि हो। त्यसकारण त्यहाँ मैले त्यो दृश्य देखेँ, त्यो पानी आइरहेको थियो, त्यहाँ यसो घोसे मुन्टो लगाएर होइन, वास्तवमा लज्जित भएर हात मिलाइरहनु भएको थियो। म भन्छु वाणीमा संयमता भएन भने लाज मान्नुपर्छ। बोल्न पाएँ भन्दैमा पक्क बोल्नु भएन, खान पाएँ भन्दैमा क्वाप्प खानु भएन, बस्न पाएँ भन्दैमा थ्याच्च बस्नु भएन। क्वाप्प खाँदा विष लड्डु पर्ला, थ्याच्च बस्दा पुट्ठामा काटी वा किलाले घोच्ला, अनि त्यसपछि पक्क बोल्दा दुर्वाच्य बोलिएला। यस्ता कुराहरू हेक्का राख्नुपर्छ।
होइन, उहाँको तपाईँको राजनीति प्रतिष्ठा थियो भने होइन, अब उहाँ निष्कलङ्कित अथवा फेयर हुनुहुन्थ्यो भने इमान इज्जत प्रेस्टिज कोही कुरा गर्ने हो भने पनि उहाँ त एकदम हँसिलो हाइफाई हुनुपर्ने प्रदेश सांसद मान्छे होइन, प्रदेशको बजेट आएको छ, हामीले गर्दा आएको हो, यस्तो त्यस्तो चाहिँ नि केही हुनुपर्ने, तर त्यस्तो तडक भडक केही देखिएन क्या, जसरी अन्तर्वार्तामा उहाँको तडक भडक थियो।
होइन, त्यो त यस्तो नि कुरा के हुन्छ भने मान्छेले जस्तो त्यहाँ मैले हर्क साम्पाङज्यूको महानता देखेँ, उहाँले त्यहाँ कुनै विवाद झिक्नु भएन, कुनै कन्ट्रोभर्सी निम्ताउनु भएन। उहाँमा त एउटा बुद्धत्व पनि रहेछ नि त। उहाँले फर्गिभ बट not forget टाइपको नेल्सन मण्डेलावादी मान्यता, माफ गर्नुहोस् तर नबिर्सिनुहोस् भन्ने मान्यता अङ्गीकार गरेको देखियो। नर्मल मान्छे भइदिए भए झगडा गर्थे, तनाव गर्थे, लफडा गर्थे, अझ क्यामेरा देखायो कि पब्लिसिटी स्टन्ट गरिहाल्छन् क्यामेराको अगाडि होइन। तर उहाँले मानौ विजय राईज्यूले उहाँलाई केही भन्नु नै भएको छैन, जसरी हात सामान्य तरिकाले मिलाउनु भयो, मन दुखेको छ, मन फाटेको छ होइन, कुनै डिटर्जेन्ट पाउडर छैन मन सफा गर्नको लागि अहिले। त्यसकारण उहाँले त्यसलाई कुनै बहस विवाद पनि गर्नु भएन, एकदमै रसिलो मिजासिलो व्यवहार पनि देखाएको देखिएन। विजय राईज्यूले पनि उहाँसँग कुनै वर्ड्स थिएन, उहाँ निशब्द स्तब्ध हुनुहुन्थ्यो। त्यसकारण मलाई लाग्छ एउटा बुद्धिमान मेयरले, एउटा बुद्धिमान भविष्यको शासकले, यो देश चलाउँछु भन्ने शासकले चाणक्य नीति अपनाएर त्यही जे गर्नु पर्थ्यो त्यही गर्नुभयो। त्यहाँ झगडा गर्ने पनि होइन, लफडा गर्ने पनि होइन। अनि उहाँलाई ओहो वा प्रदेश सांसद आउनुभयो क्या बात, खुसी भएँ भन्ने पनि होइन, लिफापोती गर्ने पनि होइन। जे गर्नुभयो आदरणीय मेयर हर्क साम्पाङज्यूले ठिक गर्नुभएको छ।
म अलिकति यता आउन चाहेँ। अब देशमा साँच्चीकै पढेर विद्यावारिधि प्राप्त गर्नेहरू अथवा डक्टरेट एमडी एमबिबिएस गर्नेहरू देशबाट विस्थापित हुने अवस्थामा पुगिरहेको बेलामा कतिपय त विस्थापित भएका पनि छन्। अब त्यस्तो अवस्थामा यहाँनिर अरू मानार्थ डक्टरेटहरूको बिगबिगी भयो, अब दुःख गरेर पढेर विद्यावारिधि गर्नेको कुनै महत्त्व रहेन, चाहिँ नयाँ आउने पिँढीलाई पनि त्यही छाप पर्ने भयो, त्यहाँदेखि विद्यावारिधि गर्नलाई चाहिँ पढ्नु नपर्ने रहेछ होइन, अरू काम गरे पनि त हुने रहेछ, किन पढ्नु पऱ्यो यति दुःख गरेर चाहिँ कमसेकम पनि विद्यावारिधि गर्नलाई 30-35 वर्ष चाहिँ दुःख गर्नुपर्छ, त्यति किन दुःख गर्ने, त्यतिकै पाइँदो रहेछ भन्ने उनीहरूको सोचाइ दिमागमा पनि त्यो पर्न सक्छ भनेर भन्छन्। के भन्नुहुन्छ सर यो विषयमा चाहिँ?
मलाई गाउँमा सानैमा के भयो भने म क्लासको फर्स्ट स्टुडेन्ट, मैले 5-6 मै पुग्दा के बुझेको थिएँ भने नामको अगाडि डाक्टर लेख्न या त पिएचडी गर्नुपर्छ, डाक्टर बाबुराम भट्टराई भन्ने थियो नि त आदर्श त्यतिखेर, कमै मान्छेले पिएचडी गरेका थिए, या त उसले एमबिबिएस वा एमडी गर्नुपर्छ भन्ने मैले बुझेको थिएँ। त म गाउँमा यसो अहेबहरू हिँड्थे, अनमीहरू हिँड्थे, अनि एचए पनि थिएनन् तिनीहरू, कोही त सामान्य औषधिको तालिम गरेका मान्छेलाई गाउँघरमा ओहो डाक्टर साहब नमस्कार भन्थे। अनि मेरो मनमा कसैको क्लिनिकमा गयो, कति क्लिनिकवाला त डाक्टर भनेन भने औषधि महँगोमा दिन्थे 2 पैसा होइन, उनीहरूलाई डाक्टर भन्नै पर्ने।
दिने।
अनि भेटनरीवाला सामान्य मान्छेलाई पनि डाक्टर भन्नुपर्ने। अनि मैले आफ्ना गुरुहरूलाई शिक्षकलाई सोधेको थिएँ, त्यहाँको सबभन्दा चल्दो पुर्जो मान्छे होइन, अहिले उहाँ डाक्टर गोपीलाल नेउपाने पनि हुनुहुन्छ एकजना, उहाँ पनि टियुबाट विद्यावारिधि उपाधि प्राप्त गर्नुभएको छ। सर यो किन उहाँहरूलाई डाक्टर भनेको भन्थे कि बाबु यो कुरा तिमीले पछि बुझ्छौ, गाउँमा यस्तै हो बाबु, अड्को पड्को तेलको धुप काम चलाऊ, अब लाटो देशमा गाँडो तन्देरी भन्नुहुन्थ्यो क्या। भरे अहिले आएर यो विकृति हट्ला भनेर एक्सपेक्टेसन गरियो, झन् झन् बढिरहेछ। याद गर्नु होला, स्कुलले कसैलाई पनि डक्टरेट उपाधि पिएचडी उपाधि दिन सक्दैन, मानार्थ अनररी पिएचडी उपाधि दिन सक्दैन, कलेजले पनि दिन सक्दैन, इन्स्टिट्युटले पनि दिन सक्दैन।
युनिभर्सिटी नै हुनु पर्यो।
रिकोगनाइज्ड युनिभर्सिटी, मान्यता प्राप्त युनिभर्सिटीले मात्रै दिन सक्छ कसैलाई मानार्थ विद्यावारिधि, त्यो पनि विधा खुलाएर कुन विधामा उसले विशेष योगदान गरेको छ त्यसलाई दिने हो होइन। यो भयो मानार्थ विद्यावारिधिको। अर्को मान्यता प्राप्त मेडिकल कलेजहरू वा शिक्षण अस्पतालमा उसले एमबिबिएस वा एमडी गरेर मेडिकल काउन्सिलमा परीक्षा पास गरिसकेपछि उसले मात्र त्यसपछि मात्र डक्टर लेख्न पाउँछ।
पाउँछ। र अर्को
पिएचडी धारीहरू धेरैले डक्टर लेखेका छैनन् नामको अगाडि, जस्तो डाक्टर वासुदेव त्रिपाठी आफै लेख्नुहुन्न थियो क्या, किनभने अब उहाँले एकचोटिको किस्सा सुनाउनुहुन्थ्यो, उहाँको भाषणै मैले सुनेको थिएँ।
किन नलेखेका होला?
नेपाली साहित्यको पहिलो पिएचडीको हैसियतले गाउँमा जानुभयो, भरे त औषधि माग्न गुटुटु आएछन् मान्छे, ओहो म त औषधि बेच्ने डाक्टर होइन, औषधिवाला डाक्टर होइन, म त पिएचडी हुँ भनेर भन्नुभएछ। त्यसपछि मलाई यो बोझ हो भन्नुभयो, त्यो बिसाउनु भयो। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला हामी गएका छौँ, उहाँको नामको अगाडि डाक्टर लेखिया हुँदैन थियो। बाबुराम भट्टराई प्रधानमन्त्री अथवा अर्थमन्त्री हुँदा पनि त्यही बोर्ड थियो। बाबुराम भट्टराईको मैले पाण्डुलिपि हेरेको छु, हस्तलिखित आर्टिकल जनादेश पठाएको, उहाँले चाहिँ डाक्टर बाबुराम भट्टराई आफैले लेख्नुहुन्न, बाबुराम भट्टराई लेख्नुहुन्छ, याद गर्नुहोला। त भनिन्छ के भने एमबिबिएस एमडी गर्नेले चाहिँ पेसागत रूपमा उनीहरूले लेख्नै पर्छ, नभए उनीहरूलाई कसले डाक्टर ठान्छ र। पिएचडी गर्नेहरूले कोहीले नामको पछाडि पिएचडी लेख्छन्, कोहीले त्यो पनि लेख्दैनन्। डाक्टर हेनरी किसिन्जरले तपाईँलाई थाहा छ अन चाइना, ओल्ड अर्डर जस्तो विश्वप्रसिद्ध किताब लेख्ने अल टाइम बेस्ट लेजेन्डरी विद्वान अमेरिकी foreign minister, former foreign minister Henry किसिन्जरले लेख्नु भएन। After the New Guns America at the Crossroad, End of the History and Last Man लेख्ने फ्रान्सिस फुकुयामाले लेख्नुहुन्न। अनि The Clash of Civilization and Remaking of Old Order, Political Order in Changing Society लेख्ने स्यामुअल पी हन्टिङटनले लेख्नुहुन्न। Pirates and Imperial New and Old लेख्ने, मिडिया कन्ट्रोल लेख्ने नोम चोम्स्कीले लेख्नुहुन्न, संसारको सबभन्दा ठुलो भाषाविदमध्ये एक। अनि त्यसपछि शशि थरूर डक्टरेट हो, अक्सफोर्डबाट उहाँले पिएचडी गर्नुभयो। उहाँले कहिले पनि आफ्नो नामको अगाडि भारतको उहाँ विदेश राज्य मन्त्री पनि हुनुभयो होइन, कङ्ग्रेस नेता हो, उहाँले लेख्नु भएको छैन। कार्ल मार्क्स डक्टरेट हो, कार्ल मार्क्स स्वयंले पिएचडी गर्नुभएको थियो, उहाँले लेख्नु भएन होइन। यस्ता सैकडौँ मान्छे छन्। म आफै कन्भोकेसन सेरेमोनी अब एटेन्ड गर्दैछु र मलाई त्यो उपाधि लेख्न पनि मैले सक्छु, तर मलाई यो मन छैन, इच्छा छैन। तपाईँले हिजो भन्नु मेरो गुरु धनप्रसाद सरले लेख्नुहुन्न भनेर, स्वाभाविक हो, धेरैले लेख्दैनन्। अब यो कुरा के रहेछ भने उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। अब जो उपकारी छ, गुणी छ, राम्रो छ, उसलाई यो हाइफाई गर्नु पर्दैन, तानामाना गर्नु पर्दैन, नाटक गर्नु पर्दैन, नौटङ्की गर्नु पर्दैन। अनि लेखे पनि अरूले लेखिदिन्छन् होइन, ऊ आफै भीमरावले पनि डाक्टर भीमराव लेख्नुहुन्न होइन। अब यहाँ एकाथरी छन्।
वास्तवमा पिएचडी गर्नेले पनि मञ्चमा गएर म डाक्टर फलाना भन्नु हुँदैन भन्छन् मान्छेले, किनभने म माननीय सांसद फलाना आफूले आफैलाई भन्ने होइन नि, मान वा नमान मै तेरो मेहमान भने जस्तो माननीय भनेर अरूले भन्ने हो नि त, मान्ने मान्छेलाई माननीय, डाक्टर पनि अरूले भनिदिने हो क्या, आफूले होइन भन्नाले यो त एउटा उपाधि हो।
अरूले भन्ने हो। हो।
अब अर्को तरिका के, अनररी डक्टर भने चाहिँ कुनै पनि विषयमा विज्ञता हासिल गरिसकेपछि, उही सुयोग्य भइसकेपछि मान्यता प्राप्त युनिभर्सिटीले उसको योग्यताको कदर गर्दै हुनसक्छ उसलाई अब कुनै रिसर्च अनुसन्धानको क्षेत्रमा, काव्यिक क्षेत्रमा, दर्शनको क्षेत्रमा उसले विशेष योगदान गर्यो भने डक्टर अफ फिलोसफी यानि कि पिएचडीको उपाधि दिइन्छ, त्यो पनि मानार्थ। अझ मानार्थले त अगाडि डाक्टर लेख्नै हुँदैन भन्ने छ हाम्रो अहिलेको मान्यता। तर यहाँ केही मान्छेहरू छन्, तपाईँलाई एउटा कुरा भनौँ होइन, राजदूत पनि पड्काउनु भयो कसैले, उहाँको चाहिँ 7-8 कक्षा रहेछ शैक्षिक योग्यता, भरे त्यो पोल खोल्दा धेरै ठुलो सङ्कटमा पनि पर्नुभयो होइन, मानार्थ रहेछ उहाँको त्यो आयो होइन।
ए मानार्थ रहेछ।
अब यहाँ इन्डियामा नाङ्ला पसल जस्ता छन् के, कति युनिभर्सिटी छन्। तपाईँको गिरिजा प्रसाद कोइरालालाई बिहार युनिभर्सिटीले डक्टरेट उपाधि दिएको थियो, पिएचडी उपाधि दिएको थियो, मानार्थ डक्टरेट भनेर उहाँलाई अनररी डक्टरेटको उपाधि दियो, मानार्थ विद्यावारिधि मान्यो। तर गिरिजा बाबुले कहिल्यै पनि डाक्टर गिरिजा प्रसाद कोइराला लेख्नु भएन।
लेखेन,
अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि मानार्थ पिएचडी हो, मानार्थ विद्यावारिधि हो, अनररी डक्टरेट हो, अनररी डक्टर हो, तर उहाँले लेख्नुहुन्न।
तर उहाँ लेख्नुहुन्न।
उहाँलाई त झन् 4-4वटा युनिभर्सिटीले दिएको छ। ज्ञानको तह हेर्नुहोस्, फ्लुएन्ट अङ्ग्रेजी बोल्नुहुन्छ, एकदम हरेक विधामा उहाँ पारङ्गत हुनुहुन्छ, उहाँले लेख्नुहुन्न। यस्ता कैयौँलाई दिएको छ होइन। अनररी त नेपालमा छ्यास्यास्ती छ, तर कुनै कोही जाति एउटा ज्योतिषीले पनि लेखेको लेखे, आफ्नो नामको अगाडि भनेको भने आफूलाई ज्योतिषी भन्ने। अब यहाँ अहिले के कस्तो मान्छे देखियो भने मान वा नमान मै तेरो मेहमान, आफैले आफैले हेर्नु त ट्रोलको शिकार भइरहेछन् होइन।
ज्योतिषकी झाँक्री।
उन्नति गर्नुहोस्, प्रगति गर्नुहोस्, तर जुन विधामा हो त्यो विधामा गर्नुहोस् क्या। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँ हो कि होइन भनेर प्रश्न राख्ने मान्छे त छन् भने अब तपाईँले झन् अब हेर्नुहोस् है, इन्स्टिच्युटले काहीँ पिएचडी दिन्छ, याद गर्नु होला, त्यसको लेजिटिमेसी के हो, त्यसको वैधता के हो, त्यो हेर्नु पर्यो पहिलो कुरो। दोस्रो कुरो, कुनै पनि मान्यता प्राप्त युनिभर्सिटी बाहेक कसैले पनि पिएचडी दिन सक्दैन र अनररी हो भने पनि उसलाई विशेष विधामा दिन्छ। अब म सुन्दैछु 2-4 लाख खर्च गरेपछि इन्डियामा नाङ्ला पसल जस्ता छन् जहाँ पनि दिन सक्छन्। अब यहाँ कतिले कहाँ कहाँबाट ल्याएको हल्ला सुन्छु म, एकजना उहाँ कता थुनिएका पनि छन् के केसमा होइन, तिनको पनि त्यस्तै गोलमाल हो भन्ने छ। ए बाबा, साउ अक्षर छिचोल्न नआउने मान्छेले त्यो घमण्ड गर्दाखेरि, दम्ब गर्दा ट्रोलको शिकार हुनु परेन। नमस्ते, म कलाकार फलाना कलौटे भन्ने पनि आउने, उहाँ पनि आउने। यो देशको प्रतिष्ठित डाक्टर, मुटु डाक्टर मध्ये अग्रगण्य मानिने डाक्टर रामेश कोइरालाले देश छोड्दा छोड्छु भन्दा मान्छे स्तब्ध भएका छन्। किनभने उहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति म डिजर्भ गर्छु, त्यो पदमा जान चाहन्छु भन्ने उहाँको चाहना रहेछ।
उहाँले छोड्ने कारण चाहिँ के रहेछ? ए
अनि राष्ट्रिय भाउजू परराष्ट्र मन्त्री आरजु देउवाले तगारो हाल्नुभयो, दिनु भएन। त्यसकारण हुन त अब यसमा दुई तिनवटा भनाइ छ, कतिले चाहिँ
त्यही त, त्यो भागबण्डामा त्यता तपाईँको चारवटा यो प्रतिष्ठानमध्ये दुईवटा एमालेलाई दुईवटा काङ्ग्रेसलाई पर्यो अरे।
त्यो होला, अब त्यस्तै छ, हाम्रो कल्चरै त्यस्तो भएर स्थापित छ, यसलाई ब्रेक पनि गर्नुपर्छ। त एउटा कुरो उहाँ सुयोग्य हुनुहुन्थ्यो, तर हरेक सुयोग्य मान्छेले नियुक्ति पाउँदैनन्। डाक्टर सुरेन्द्र केसीलाई टियुको एउटा पदाधिकारी बनाइदिया भए, प्रोफेसरबाट रिटायर हुनुभयो होइन, उहाँलाई बनाइदिया भए अहिले हर्क साम्पाङज्यूलाई गाली गरेर बसिरहनु हुन्न थियो होइन, right man in right place हुन्थ्यो। रेक्टर वा भिसी केही बनाइदिया भए, राजदूत बनाइदिया भए हुन्थ्यो। अब कतिले पुण्य गौतम पनि धेरै बोल्छ, यताउता गर्छ, यसलाई पनि थपक्क एउटा देशको एम्बेसडर दिएर व्यवस्थापन गरे भइहाल्छ, यसको प्रतिभालाई त्यहाँ सदुपयोग गरे हुन्छ भन्नेहरू पनि होलान्, मलाई पनि होइन। मैले तपाईँलाई के भनौँ भने जस्तो डाक्टर रामेश कोइराला यो देशको होनहार मुटु डाक्टर हुनुहुन्थ्यो, गङ्गालालमा उहाँको एक्सपर्टिजमको सुगन्ध फैलिएको थियो र देशभरि डाक्टर भगवान कोइरालाको लेभलको डाक्टर उहाँलाई मानिन्थ्यो। अब यहाँ कहाँ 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 टपोरी टाइपका डाक्टरहरूले क्लिनिक राखेर करोडौँ करोड कमाए, तर उहाँले त्यो पनि गर्नु भएन। ठिक छ, राम्रो। अब उहाँ आफूलाई गगन थापाको एकदम नजिकको मान्छे पनि ठान्नुहुन्थ्यो, काङ्ग्रेसै भन्नुहुन्थ्यो, डेमोक्राट होला। डाक्टर विमल कोइराला जस्तो पूर्व मुख्य सचिव अर्थविदले पनि उहाँको पक्षमा स्ट्याटस लेखेको देखेँ, रविन्द्र मिश्रको पनि आइरहेको थियो। मेरो यसमा भनाइ चाहिँ के हो भने मैले फलाना पद नपाउने बित्तिकै मैले यो महान देश छोडिहाल्नुपर्छ भन्ने त छैन नि। प्रतिभा ब्रेन ड्रेन गर्नुपर्छ भन्ने छैन, प्रतिभा पलायन गर्नुपर्छ भन्ने छैन। हुन त उहाँले यो निर्णयमा पुनर्विचार गर्नुहोला, पुनर्विचार गरियोस् म भन्छु। अब आनन्दराम पौडेलजीको स्ट्याटस हेरेको थिएँ, उहाँले त यो आफ्ना सन्तानलाई विदेशमा स्थापित गराइसकेको उहाँलाई एउटा बहाना चाहिएको थियो, उहाँ यो देशबाट पलायन गर्नुभयो भनेर लेखिरहनु भएको छ। उहाँको व्यक्तिगत कुरो भए पनि उहाँको कारण कैयौँ बिरामीहरू सङ्कटमा पर्लान्, मानवता राख्नुपर्छ। यो देशले तपाईँलाई सबै दियो, अब उमेर पनि भइसक्यो होइन, बाँकी जिन्दगी पनि यो देशको सेवामा खर्च गर्नुहोस्। म डाक्टर उपेन्द्र
देवकोटा।
देवकोटालाई सम्झिन्छु, उहाँको राजनीतिक विचारधारासँग म सहमत भइनँ, उहाँले अलिकति त्यो विचार लिनुभयो, अँगाल्नुभयो, तर मर्नुभन्दा अगाडिसम्म पनि उहाँ यो देशमै एकदमै यो देशका बिरामीको सेवा गर्नुभएको थियो। एज अ न्युरोलोजिस्ट एसियाकै टप उहाँ स्नायु विशेषज्ञ हुनुहुन्थ्यो होइन। उहाँ मस्तिष्क सम्बन्धी उहाँको अपरेसन गर्ने कुरामा महारत थियो उहाँलाई, एकदमै राम्रो डाक्टर हो उहाँ। तर उहाँले विभिन्न देशमा गएर सेवा दिनुभयो, तर यो देशको पर्मानेन्ट रेजिडेन्सको स्ट्याटस छोड्नु भएन, यही देशको नागरिक भएरै मर्नुभयो। उहाँलाई धन्यवाद छ, उहाँबाट सिक्नुपर्छ। र आज रामेश कोइरालाले देश छोड्नुभयो। हुन त यहाँ यसलाई एउटा ट्रोल पनि बनाएर छन्, जब नक्कली डाक्टर बनेर कुनै मान्छे उदायो त्यसपछि सक्कली डाक्टरले देश छोड्ने भए भनेर पनि लेखेछन्। तर यसमा चाहिँ अब यो स्याल कराउनु र कुखुरा हराउनुको संयोग जस्तो हो, यसमा कुनै सङ्गति देख्दिनँ। तर इन्ट्रेस्टिङ विषय छ।
हजुर हजुर। ठ्याक्कै आज हिसाब गरेर तपाईँले भन्नुहोस् त, पिएचडी हासिल गर्न एसएलसी अथवा एसई भन्दा पछाडि कति वर्ष लाग्छ सरदर?
म तपाईँलाई बताइदिन्छु।
सबैले एक्ज्याक्ट त नहोला, कसैले ग्याप राख्ला, कहिले के गर्ला, तर सरासरी जाने हो भने।
ल म भनिदिन्छु तपाईँलाई होइन, मेरो त अब दुई विषयको मास्टर्स हो, त्यसपछि मेरो पिएचडी स्कलर स्ट्याटस छँदैछ। जस्तो पहिला उसले एससी, अहिलेको भाषामा भन्दा एससी गर्छ, एसएलसी हाम्रो पालाको एसएलसी होइन, स्कुल लिभिङ सर्टिफिकेट पार गरिसकेपछि हाम्रो पालामा पिसिएल थियो, प्रोफिसियन्सी सर्टिफिकेट लेभल, अर्थात् +2, त्यो पार गर्नु पऱ्यो, इन्टर पार गर्नु पऱ्यो, त्यसपछि त्यो 2 वर्ष लाग्यो।
एसएलसी इन्टर भन्थ्यो,
त्यतिखेर एकाडेमिक इयर एकदम लोसे थियो, 2को ठाउँमा 3 लाग्थ्यो, अहिले त 2मा हुन्छ।
दुई
2 वर्ष त्यो भयो, 3 वर्ष ब्याचलर, काहीँ त 4 वर्ष पनि हुन्छ, 5 वर्ष पनि। इन्जिनियरिङ र एमबिबिएसमा गयो भने 5 वर्ष हुन्छ होइन। यदि उसले एमबिबिएस डक्टर गर्ने हो भने 5 2 7 वर्ष 8 वर्ष लाग्यो उसलाई। 5 वर्ष एमबिबिएसमा उसको व्यतीत हुने भयो, प्र्याक्टिकल स्र्याक्टिकल गर्दा।
होइन, तपाईँको 2 वर्ष +2 लेभल, 3 वर्ष, 4 वर्ष छ बिए लेभल चाहिँ ब्याचलर लेभल 4 वर्ष छ अहिले।
होइन, यता मैले एमबिबिएसको कुरा गर्दैछु। एमबिबिएस गरेर डक्टर हुन कति लाग्छ त्यहाँबाट जाउँला, पिएचडीमा पनि जाउँला। एमबिबिएस गरेर डाक्टर लेख्नको लागि पनि उसले कति गर्नु पर्यो भन्दा एसएलसी, त्यसपछि 2 वर्ष +2, 5 वर्ष उसले ऊ गर्नुपर्छ, पढ्नुपर्छ र त्यसपछि इन्टर्नसिप गरेर तपाईँको मेडिकल काउन्सिलबाट परीक्षा पास गरेपछि लगभग 8-10 वर्ष उसलाई डक्टर हुन लाग्छ एसएलसी पछि पनि।
त्यो मेडिकल फिल्डको चाहिँ
एमबिबिएस एमडी गर्न त झन् तपाईँको 12 वर्ष जति लाग्यो होइन।
लाग्छ। अब यता तपाईँको पिएचडीको
अब पिएचडीको कुरा गरौँ। पिएचडीको कुरा गर्दा 2 वर्ष इन्टरमिडिएट भयो, त्यसपछि तपाईँको 4 वर्ष ब्याचलर हो होइन। हाम्रो पालामा 3 वर्ष थियो, अहिले 4 वर्ष छ।
4 वर्ष बनाएको छ। त्यो 1 इयर बिएड पनि त्यहीँ
त्यो अहिले फेज आउट भयो होला लगभग।
त्यतिखेर पहिला थियो।
5 इयर्स यो भयो होइन, 4 2 6 वर्ष यो हो, एससी 7 वर्ष, अनि त्यसपछि मास्टर्स गर्न 2 7 2 9 वर्ष। मास्टरपछि तपाईँ अब दुई विषयमा मास्टर्स गर्नुभएको छ, त्यो पनि विथ फर्स्ट डिभिजन भने तपाईँले सिधै अब
एमफिल आयो होला, पिएचडी
इन्ट्रान्स दिन पाउनुहुन्छ पिएचडीको। ल दुईवटा विषयमा गर्न पनि त 2 2 4 वर्ष त लाग्यो होइन, 9 2 11 वर्ष त्यही भइगयो, 7 2 9 वर्ष त्यो भइगयो।
4 लाग्यो। एक वर्षमा गऱ्यो भने एमफिल गर्नु पऱ्यो,
दुईवटा विषयमा एमए गर्ने भने 11 वर्ष लाग्यो, अनि एमफिल गर्ने भने नि 2 वर्ष व्यतीत भइहाल्छ तपाईँको होइन, 13 भनौँ न 11-12 वर्ष त्यहीँ लाग्यो।
13 वर्ष जति।
पिएचडी रिसर्च अब कति 10 वर्षभित्र कम्प्लिट गरिसक्नुपर्छ सम्बन्धित व्यक्तिले होइन, उसको
लगभग 24-25 वर्ष,
24-25 वर्षभन्दा 20 वर्षको अवधि कोहीले एकदम छिटो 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 ऱ्यापिडली गयो भने उसले एसएलसी गरेको एससी गरेको 15 वर्ष लाग्छ भन्नाले।
20 वर्ष।
तर त्यो बिचमा उसले कति मेहनत गर्नुपर्छ, कति पापधारीहरू होइन, साउ अक्षर नछिचल्नेहरू होइन, आफूलाई म डक्टरेट गरिसकेँ, म पिएचडी हुँ, अर्थात् म एमबिबिएस भन्दा ठुलो, एमडी भन्दा ठुलो हुँ भनेर हिँडिरहेछन्। अरे भाइ, म के भन्छु भने सबै कुरोमा ठट्टा गर्नु, सरस्वतीसँग ठट्टा नगर्नु, पढेर अध्ययन गरेर त्यो ज्ञान डिजर्भ गर्नुपर्छ। तपाईँलाई एउटा कुरा थाहा छ, महाकवि लक्ष्मीप्रसाद देवकोटालाई त्रिभुवन विश्वविद्यालयले मानार्थ विद्यावारिधि दियो। उहाँको सुपुत्र डाक्टर पदम देवकोटाले के भन्नुभयो, मेरो बुवा वाचस्पति चेतनाको हुनुहुन्थ्यो, उहाँलाई कुनै पिएचडी डिलिटले सम्मानित गर्न सकिँदैन, उहाँको विषयमै सैकडौँ पिएचडी भइसकेको छ, हामीलाई यो चाहिएन भन्नुभयो नि त। याद गर्नु होला, उहाँ आफै डक्टरेट हो, डाक्टर पदम देवकोटा होइन, उहाँ आफै पिएचडी हो। भन्नाले याद गर्नु होला, पिएचडी गर्दैमा फेरि 4 वेद 18 पुराण खारेको त्यो महर्षि व्यास पनि हुँदैन, अल्बर्ट आइन्स्टाइन पनि हुँदैन। त्यो एउटा सेक्टर हो, विधा हो। मैले भन्न खोजेको मान्छेले साह्रै दुःख गरेर, मेहनत गरेर, खर्च गरेर, अध्ययन गरेर त्यो योग्यता बनाउँछन्। अब यहाँ सडकका टपोरीहरू चाहिँ म पिएचडी भएँ भने जसरी मान वा नमान, मै तेरो मान मेहमान नमस्कार, म फलाना डाक्टर भन्दै हिँडेका छन्।
खेलाइची तरिकाले गरिराखेका छन्।
यो साह्रै भद्दा मजाक भयो, क्रूर ठट्टा भयो। यो शिक्षाप्रतिको एउटा अत्यन्तै ठुलो भद्दा मजाक भएको हुनाले म चाहिँ लज्जित छु।
ओके, म अन्त्यमा पनि आएको छु। अब अन्त्यमा एउटै विषय जोडेँ। यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा सम्भव त्यति बेला धरानमा बैठक चलिरहेको हुनसक्छ र यो अन्तर्वार्ता रेकर्ड गर्नुभन्दा एक दिन अगाडि त्यहाँ बजेटको सिलिङ तोक्ने भन्ने थियो। यद्यपि त्यहाँ बहुमतमा रहेको नेकपा एमालेको असहमतिको बावजुद त्यहाँ सिलिङ तोकिएन भनेर त्यहाँका धरानका प्रवक्ता मनोज भट्टराईजीले भन्नुभएको थियो र आज सहमति जुट्छ होला सायद, यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा सहमति जुट्ला होइन, जुटेर भरेसम्म केही आउला। अब यस पछाडि एक दुई दिनमा तपाईँको बजेट करिब करिब 2 अर्बको बजेट आउने सम्भावना देखिएको छ। यसबारेमा अलिकति तपाईँको धारणा छ?
होइन, बजेट आउन ढिला भयो। यो तपाईँको फिस्कल इयर, यो आर्थिक वर्षको सुरुवातमै आउनु पर्थ्यो, असारभित्र आइसक्नु पर्थ्यो, आएन। हामी दुखी छौँ, स्तब्ध छौँ। बजेट भनेको जनताको अधिकारको कुरा हो। बजेट भएन भने त्यहाँ ओह्रको सिनको पर सार्न सकिँदैन र बजेट रोक्दा जनताको ढाड भाँच्ने काम हुन्छ। त्यसकारण त्यहाँका जनप्रतिनिधि भनाउँदाहरू, कार्यपालिका सदस्य, नगरपालिकाका वडाध्यक्षहरू, वडा सदस्यहरूले जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्नु हुँदैन थियो। विडम्बनापूर्ण तरिकाले त्यो भयो। अवशिष्ट अधिकार प्रयोग गर्ने कुरा पनि भएको थियो, तर सम्भवतः तपाईँले भने जस्तो छिटोभन्दा छिटो बजेट त्यहाँ आउँदैछ। 2 अर्ब लगभगको सिलिङ छ, आओस्। यसको लागि मेयर साहबले धेरै मेहनत गर्नु परेको छ, उहाँले धेरै परिश्रम गर्नु पर्यो। हेर्नुहोस् त, एउटा बजेट ल्याउनको लागि यत्रो तगारो हाल्छन्, आखिर त्यो छेकेर छेकिने त होइन। नदीको बेगलाई जसरी छेक्न सकिँदैन त्यसै गरी बजेटलाई छेक्न सकिँदैन थियो, छेक्नु पनि हुँदैन, त्यो जनघात हुन्छ, जनअविश्वास हुन्छ। त्यसकारण मेयर साहब तपाईँलाई शुभकामना छ, जनकल्याणकारी बजेट ल्याउनुहोस्, तपाईँले विकास गर्नुहोस्, हामी त खुसी छौँ।
हस्, thank you sir.
र धरानमा ग्रिनरी डेभलप सिटीको रूपमा उहाँले धेरै योगदान गरिरहनु भएको छ। श्रम संस्कृति पार्क अब्बल दर्जाको विकासको नमुना हो। धरानको सडक हेर्दाखेरि यस्तो लाग्छ कि कुनै हलिउडको नायिकाको चिल्लो गाला जस्तै त्यो सडक छ, धेरै राम्रो छ, विकास अद्वितीय छ। त्यहाँ कसैको केही घरबारी करेसाबारी ताकेर भत्काइएको छैन, विनाश गरिएको छैन, सबै खुसी छन्, बरु विनाश लीला रोकिएको छ। यस्तो कर्मयोगी मेयर सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले पनि उहाँलाई कर्मयोगी भन्नुभएको थियो। उहाँलाई छिर्के हान्नु भनेको पापै हो, यस्तो नगरौँ, नर्क खस्ने काम नगरौँ, फेरि जनताले गो टु हेल भन्नुन्, सजग हौँ। धन्यवाद।